दर्शक पनि हिजो हाम्रो जुन वालिङ हुवासमा जुन सडक जुन पिच भइरहेको थियो र त्यसमा चाहिँ केही सामाजिक सञ्जालले केही विवाद पनि भयो र त्यसपछि अब ठेकदार पक्षले चाहिँ अब त्यो कुरालाई चाहिँ अब काम हामी रोक्छौँ, केही विवाद भयो भनिसकेपछि उहाँहरू चाहिँ यति बेला चाहिँ यहाँ सहमतिमा जुटिरहनु भएको छ। सर थोरै भन्नुहोस् सर।
हजुर, मेरो नाम सुमन गौतम हो, ठेकेदार।
हजुर तपाईँ ठेकदार भन्नुहोस्।
म यहाँ वालिङ हुवासको चाहिँ साइट इन्चार्ज भए।
हजुर
हिजो काम गर्ने क्रममा चाहिँ नि साइटमा उहाँले एउटा भिडियो पोस्ट पनि गर्नुभएको थियो।
हजुर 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 हजुर
त्यसमा चाहिँ नि मैले पनि हेरेको थिएँ, लगभग धेरैजनाले चाहिँ नि सेयर पनि गर्नुभएको थियो।
हजुर
अनि त्यही विषयलाई चाहिँ नि उहाँले, म पनि आफै खुद साइटमा पनि थिएँ, उहाँले चाहिँ नि अब क्वालिटीको काम भएन, यो भएन, त्यो भएन भन्नु पनि भएको थियो, स्वयं भिडियोमा देखिन्छ। र अनि उहाँलाई मैले भने हाम्रो काम सम्पन्न भइसकेको छैन, यहाँ काम गर्ने प्रक्रियामै छौँ, यसलाई चाहिँ नि यस्तो यस्तो हुन्छ भन्दा उहाँले चाहिँ नि अब भिडियो क्लिप बनाउनु भयो, फोटो खिच्नुभयो, तपाईँ उहाँले चाहिँ नि सेयर गरेर चाहिँ पोस्ट गरिदिनु भयो। र पछि चाहिँ नि मलाई चाहिँ नि मेरो काम सम्पन्न नभइकन गर्दाखेरि चाहिँ उहाँले गरेकोले गर्दा चाहिँ अनेक किसिमका व्यक्तिहरूले चाहिँ नि कमेन्टमा चाहिँ गाली गर्ने, ठेकदार यस्तो उस्तो भन्ने कारणले र मेरो यदि त्यो कामलाई चाहिँ नि प्राविधिकले टेस्ट गर्नुहोस्, तपाईँहरू यहाँ अहिले सबैजना हुनुहुन्छ, प्राविधिकले टेस्ट गर्नुहोस्, सबैजना हेर्नुहोस्, ल्याब आउनुहोस्, यदि मेरो गल्ती छ भने यसलाई चाहिँ नि मैले स्वीकार्न सबै तयारी छु। यदि यो सिस्टमले होइन गर्ने के त भन्दाखेरि चाहिँ नि यो सिस्टमले होइन भन्ने हो भने उहाँले चाहिँ नि गरेको चाहिँ निर्णय चाहिँ गलत हो भन्ने साबित भइसकेपछि उहाँले नै के जवाफ दिनुहुन्छ उहाँसँगै प्रश्न गर्नुहोस्।
ल थोरै भनिदिनु त है आउनु।
दर्शक महानुभावहरू, त्यो जुन गाडीले बनाएको खाल्टोमा उहाँहरूको गिटी हालेर नै त्यसरी काम गर्नुपर्ने रहेछ। मैले एउटा भिडियो बनाएँ बुझेर नबुझेर, उहाँहरूको काम त्यसरी नै फिलिङ गर्नु रहेछ र उहाँहरूको काम चाहिँ ठिक रहेछ।
त्यो प्रति क्षमा प्रार्थी छु भन्नु।
त्यो प्रति चाहिँ
त्यो प्रति क्षमा प्रार्थी छु।
तपाईँले चाहिँ नि होइन, तपाईँले चाहिँ जुन
अब काम गर्दै
भन्नु पर्यो।
खालको तपाईँले चाहिँ मलाई बनाउनु भयो नि, मेरो त मानानी पनि तपाईँ, मैले राम्रो र क्वालिटीको काम गर्दा गर्दै तपाईँले चाहिँ तेरो क्वालिटीको काम भएन भनेर चाहिँ भन्दै जाँदा त मलाई दुनियाँले त देख्दाखेरि र कमेन्टमा हेर्दाखेरि फेसबुकमा हेर्दा त तपाईँले गरेको कामै गलत हो भन्नेदेखि यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, अब होइन, मैले देख्दाखेरि बाहिरको फुक्का गिटी देखेँ,
होइन, हामीले त यसलाई
हो हो हो,
त्यो नराम्रो देखियो देख्दाखेरि, त्यहाँ खाल्टो थियो, त्यो नराम्रो देखियो। तपाईँहरूको काम नै त्यसरी रहेछ, मलाई थाहा भएन। एउटा
काम त्यसरी होइन, तपाईँले बुझ्नुभयो, काम त्यसरी गर्ने होइन, त्यो चाहिँ फिनिसिङ नभइसकेको कन्डिसनमा तपाईँले हेरेको भएर त्यस्तो मात्रै, त्यो काम हामीले त्यसरी गर्ने त्यो होइन। त्यो जुन चाहिँ खाल्डो परेको ठाउँमा सेबी ग्राउटिङ गर्नको लागि चाहिँ गिटी हालिन्छ, त्यसमाथिबाट चाहिँ लेभल मिलाएपछि अर्को चाहिँ एक लेयर चाहिँ नि अलकत्राले चाहिँ हाम्रो चाहिँ अस्फाल भन्छ, अस्फालले लेभल मिलाउन त्यो लेभलिङ गरेको हो। फेरि हामीले गर्ने सबै त्यस्तो खालको होइन, जहाँ बिग्रेको छ त्यो ठाउँमा बिग्रेको ठाउँमा चाहिँ त्यसलाई चाहिँ सेबी ग्राउटिङ गरेर त्यसबाट चाहिँ अलकत्रा हालेर तपाईँको चाहिँ नि अनि अस्फाल गर्नको लागि चाहिँ हामीले गरेको थियौँ। तर हाम्रो कम्प्लिट नभइकन तपाईँले चाहिँ गएर चाहिँ नि कामै यस्तो भन्ने लात्ताले हान्ने गरेर देखाइदिएको थियो, त्यहाँ त नराम्रै कामै देखिन्छ, भिडियो मार्फत हेर्दाखेरि नराम्रै देखिन्छ, तर त्यो नराम्रो त्यसमाथि पनि फेरि पनि अर्को काम गर्नुपर्ने भएको भएर अनेक मान्छेले देख्दा चाहिँ मलाई गाली बेइज्जती भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ नि अब यस्तै हो भने राम्रो काम गर्दा गर्दै पनि तपाईँहरूले चाहिँ यस्तो गर्नुहुन्छ भने मैले काम स्टप गर्न बाध्य छु भन्ने भइसके पछाडि यहाँको अग्रजहरू जस्तै चाहिँ हाम्रो वडाध्यक्षज्यूहरू हुनुहुन्छ, सबैले चाहिँ साथ दिने सहयोग गर्ने भनेर तपाईँ काम नरोक्नुहोस्, तपाईँलाई हामीले चाहिँ सहयोग गर्छौँ। र सबैले चाहिँ हेर्दा र टेक्निकलहरूले पनि सबैले चाहिँ होइन त्यो त गर्ने नै त्यति, त्योभन्दा उपाय छैन भन्ने हुँदाखेरि अब चाहिँ नि तपाईँसँग भेट भएको। अब यसलाई
ल ठ्याक्कै तपाईँहरू अब दुईजना हात मिलाउनुहोस्। अब आगामी दिनमा तपाईँले पनि काम रोक्नु भएन, तपाईँले गर्नु पऱ्यो। अब उहाँले पनि अब केही कुराहरू कमी कमजोरीलाई पनि अब उहाँ
र अर्को कुरा म यहीँ मार्फत भन्छु, उहाँले केही फरक परेन।
खबरदारी गर्न पाउनु पर्यो है,
अबदेखि आइन्दा मैले यस्तो होइन,
खबरदारी त गर्न पाउनु पऱ्यो।
खबरदारी हुन पाउनु पर्यो।
अब यस्तो
खबरदारी त गर्नु पऱ्यो।
खबरदारी अब बन्द हुने होइन फेरि।
यही होइन होइन होइन, यही मिडिया मार्फत के भन्छु भने कसैसँग मोबाइल छ, कसैसँग भिडियो बनाउने अधिकार छ भने कसैको मानहानि चरित्रहीन काम गर्नु भएन। त्यसको यथार्थ पत्ता लगाएर वास्तविक के हो भनेर मात्रै चाहिँ त्यसको भिडियो पोस्ट गरिदिनु होला। त्यत्तिकै चाहिँ म आज म भयो भने म जस्ता भोलि अरूको पनि होला, कसैको होला, तपाईँको अनेकको आउँछ, त्यस्ता चाहिँ नि यथार्थ खुलासा नगरिकन, पत्ता नलाइकन र यसको चाहिँ तथ्य नबुझिकन अनावश्यक रूपमा भिडियो बनाएर चाहिँ पोस्ट नगरिदिनु होला। त्यो गर्दा जस्तो मलाई चाहिँ आज चाहिँ नि मैले राम्रो काम गर्दा गर्दै पनि नराम्रो काममा चाहिँ मैले अनेक थरीका चाहिँ गाली बेइज्जती पाएँ, त्यस्तो कन्डिसन चाहिँ अरूलाई पनि नहोस्, त्यही गरेर हजुर
हुन्छ, यो भिडियोले कभर गर्छ त्यसलाई चाहिँ यो भिडियोले कभर गर्छ।
अनि अर्को कुरा, राम्रो बनाउँदाखेरि पनि राम्रो, फेरि राम्रो कुरा राम्रै बनाउनु पर्छ भन्ने छैन।
होइन होइन कभर गर्छ सर, यो भिडियोले कभर गर्छ।
राम्रै भिडियो बनाउँदाखेरि पनि हेरेर एकचोटि बुझेर गरौँ होला, किनभने कहिले कहिले तपाईँले राम्रो भनेको कुराहरू पनि कहिले कहिले नराम्रो हुनसक्छ, तपाईँले ब्याकफायर गर्न सक्छ।
बुझेर बनाउनु।
राम्रो बनाउँदाखेरि पनि विचार गर्नु होला, नराम्रो बनाउँदा नि विचार गर्नु।
अब एउटा कुरा के छ भन्दाखेरि अब उहाँले अब केही भिडियो बनाउँदा अब उहाँले पनि एउटा सूचना हकको चाहिँ उहाँले प्रयोग गर्नुभएको छ, उहाँहरूसँग पनि प्रेस कार्ड छ होइन। त्यसै चाहिँ अब सबैले मोबाइल छ भनेर सबैले त्यो ठडाउँदै हाल्ने कुरा पनि भएन होइन। त्यसै छ भने हाल्दा नि हुन्छ होइन। र तपाईँले काम गर्दै जाँदाखेरि कहिलेकाहीँ तपाईँबाट पनि मिस्टेक हुनसक्छ, मबाट नै भोलि मिस्टेक हुनसक्छ। अब उहाँबाट केही मिस्टेक भयो, अब उहाँले चाहिँ ल ठिक छ मैले गरेको कुरालाई चाहिँ अब उहाँले चाहिँ अब ल गल्ती भयो या त उहाँले चाहिँ क्षमा प्रार्थी चाहिँ गर्नुभएको छ।
होइन, ठिक छ।
तपाईँले अब
यसलाई मसँग क्षमा प्रार्थी माग्ने पर्दैन। उहाँ अहिले पनि साथी, पहिला पनि साथी, मसँग भन्दा पनि कुनै पनि कुरालाई यथेतर्थ पत्ता नलाइकन, थाहा नभइकन चाहिँ नि अन्धधुन्द चाहिँ नि भिडियो खिचेर र चाहिँ नि पोस्ट नगरिदिनु होला। त्यो गर्दा कसैको चाहिँ मानहानि हुनसक्छ, कसैको चाहिँ इज्जतमा चाहिँ नि दाग लाग्न सक्छ। यो कुरा नगरिदिनु होला भन्ने मात्रै चाहिँ नि यति हो। त्यो कारणले गर्दा चाहिँ है।
Okay, thank you sir, thank you, thank you, thank you.
हस्, ल
Okay okay okay.
कृपया एउटा तपाईँहरूको ठेक्का सम्झौता भएको प्रति के यहाँ यसो गरी त्यो उपलब्ध गराइदिनु भयो भने सहज हुन्छ।
धन्यवाद। हस्, ल हस् हस्, धन्यवाद।
ल तपाईँको ठेक्का प्रक्रियामा यहाँ यो गर्ने यो गर्ने भन्ने इन्स्ट्रक्सन हुन्छन्, त्यो पनि उपलब्ध गराइदिनु भयो भने।
ल अब ल
ठिक छ। अब तपाईँले चाहिँ
ल यो कुरा टुङ्ग्यो है, आजबाट कोही रिसिभी छैन है फेरि।
अब
हाम्रो आज पनि थिएन, हिजो पनि छैन र भविष्यमा पनि हुने छैन।
हिजो पनि थिएन, अघि पनि
ओके।
मैले तपाईँहरूतिर भन्दा पनि प्राविधिकलाई भन्नु।
अब गुणस्तरीय पनि कम्प्रोमाइज चाहिँ हुनु भएन।